नमस्कार, सत्ता सत्य र सङ्घर्षमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। पक्कै पनि देशमा अहिले नयाँ राजनीतिक चरण छ। राजनीतिक रूपमा चाहिँ नयाँ कोर्समा चाहिँ देश अघि बढिरहेको अवस्था छ। सुशीला कार्की नेतृत्वमा बनेको अन्तरिम सरकारले चाहिँ मुलुकलाई राजनीतिक स्थायित्वतर्फ डोर्याउने जिम्मेवारी पाएको छ र अहिले अन्तरिम सरकारले चाहिँ यही जिम्मेवारी अन्तर्गत चाहिँ फागुन 21 गते आम निर्वाचन को मिति तय गरे अनुसार चाहिँ आम निर्वाचनको तयारीमा चाहिँ अहिले निर्वाचन आयोग जुटेको अवस्था छ। वर्तमान देशको राजनीतिक अवस्था लगायत विषयमा हामी कुराकानी गर्नेछौँ। त्यसको लागि हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर गोपीलाल नेउपाने। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर यहाँलाई टिभी टुडे टेलिभिजनको विशेष कार्यक्रममा।
धन्यवाद।
हजुर, अब अहिलेको समग्र देशको कुरा गर्ने हो भने देशको अवस्थालाई चाहिँ कसरी हेरिरहनु भएको छ?
एकदमै नेपालको राजनीतिक अवस्था अत्यन्तै तरल छ। यो तरल अवस्थामा जिम्मेवारीपूर्वक राजनीतिक दलहरू, सरकार र समाज, नेपाली समाज जिम्मेवार रूपमा प्रस्तुत हुन सकेनौँ भने नेपाल विभिन्न किसिमले थप अप्ठ्यारोमा पर्ने स्थिति छ।
हजुर।
डेमोक्रेसी, लोकतान्त्रिक अधिकारहरू खोसिने स्थिति छन्। यो एउटा ठुलो क्राइसिस पर्न सक्ने स्थिति छ। एकातर्फ पपुलिजम हाबी हुँदै गइरहेको छ भने अर्कोतिर अथोरिटेरियन माइन्डसेट, एउटा निरङ्कुशतावादी माइन्डसेट पनि नेपालमा जबरजस्त बलियो भएर आएको स्थिति छ।
हजुर।
यस्तो अवस्थामा हामीले एउटा लोकतान्त्रिक पद्धतिलाई कसरी बलियो पार्न सकिन्छ, लोकतान्त्रिक समाजलाई कसरी बलियो पार्न सकिन्छ र फ्रिडमतर्फ नेपाली समाजलाई कसरी लान सकिन्छ भन्ने एउटा च्यालेन्ज हामीलाई छ। त्यसैले मैले त के देखेको छु भने यदि हामीले राजनीतिक दल, नागरिक समाज, होइन, सरकारले यदि बुद्धि पुर्याएन भने नेपाल थप कन्फ्लिक्टको जोखिममा, थप द्वन्द्व, थप हिंसा र आगजनीको दलदलमा नेपाल फस्ने स्थिति छ। त्यसैले मैले
हजुर।
नागरिक समाजका साथीहरू, राजनीतिक दलका साथीहरू, विदेशी हाम्रा शुभचिन्तक साथीहरू, सम्पूर्ण साथीहरूलाई पिसफुल्ली ट्रान्सफर्मेसनका उपायहरू खोज्न, होइन, स्वाभाविक रूपमा राजनीतिक गतिविधि जो निर्वाचन मार्फत व्यक्त हुन सक्छन्, सरकारले घोषणा गरेको चुनावलाई मध्यनजर गर्दै आफ्ना राजनीतिक गतिविधिहरू सम्पूर्ण मानिसहरूले, दलहरूले चुनाव केन्द्रित आफ्ना अभिव्यक्तिहरू, आफ्ना राजनीतिक गतिविधिहरू गर्ने हो भने नेपालले एउटा निकास निस्कन सक्छ जस्तो मलाई लाग्छ। होइन भने नेपाल थप द्वन्द्वमा जाने स्थिति मैले देखेको छु।
हजुर। जस्तो अब सरकार सँगसँगै राजनीतिक दल र आम नागरिकले चाहिँ अहिलेको यो सङ्कट समाधानका लागि या अहिलेको अवस्थामा चाहिँ भनौँ न जिम्मेवार बन्नुपर्ने अवस्था यहाँले भन्नुभयो। सुरुमा सरकारको कुराकानी गर्न चाहन्छु। सरकार जिम्मेवार छ त? अहिले जति पनि क्रियाकलाप भइरहेका छन्, सरकारका गतिविधि छन्, अहिलेको अन्तरिम सरकारका प्रधानमन्त्री सँगसँगै मन्त्रीहरूले पनि जति पनि काम गरिरहेको अवस्था छ, त्यो चाहिँ यो सङ्कट समाधानको लागि पर्याप्त छन् त? जिम्मेवार देख्नुहुन्छ सरकारलाई?
तपाईँले बडो गम्भीर प्रश्न उठाउनु भएको छ। नेपालमा जेनजी आन्दोलनबाट व्यवस्था परिवर्तन भएको होइन। हामीसँग संविधान त्यही छ र व्यवस्था यही छ। लोकतान्त्रिक गणतन्त्र हामीसँग अहिले जिउका त्यौँ छ। यसले काम गरिरहेको छ। यसले निर्माण गरेका विभिन्न निकायहरू, होइन, सर्वोच्च अदालत, सेक्युरिटीका बडिजहरू, सुरक्षा निकायहरू, स्थानीय सरकार, प्रदेश सरकार, होइन, र राष्ट्रिय सभा अथवा प्रतिनिधि सभा मात्रै डिजल्भ भएको हो, त्यो सभामुख एज it is हुनुहुन्छ।
हजुर।
त्यसैले नेपालको संविधान यो जिउँदैछ, यसले फङ्सन गरिरहेको छ र डे टु डे केयरटेकर गभर्मेन्टको रूपमा एउटा सरकार बनेको छ।
हजुर।
त्यसैले हामीले पहिला पहिलाको आन्दोलन जस्तो व्यवस्था फाल्ने आन्दोलनबाट अन्तरिम सरकार बन्ने, होइन, अन्तरिम संविधान निर्माण हुने यो स्थिति अहिलेको होइन।
हजुर।
यो सरकार यो संविधान अन्तर्गत राष्ट्रपतिले कसम खुवाएर बनेको सरकार हो। त्यसैले यो सरकारले दलहरूलाई अन्डर एस्टिमेट गर्न नि सक्दैन। गैर कानुनी ढङ्गले कसैलाई आतङ्कित पार्ने, गैर कानुनी ढङ्गले कसैलाई समाउने, जेलमा हाल्ने जस्ता अनेक प्रचार प्रसारहरू गर्ने र वातावरणलाई बिथोल्ने काम यो सरकारले गर्नु हुँदैन।
हजुर।
यो सरकार एउटा एकसूत्रीय यसले जिम्मेवारी प्राप्त गरेको छ, त्यो निर्वाचन गर्ने र जेनजी आन्दोलनमा जे जति नोक्सान भएको छ त्यो नोक्सानको डाटा लिने, त्यो नोक्सानबाट परिपूर्ति गर्नलाई के गर्नुपर्छ एउटा वे आउट दिने, जनताका दैनिक गतिविधिहरू जस्तै जेनजीका घाइतेहरू, जेनजीका शहीद परिवारहरूलाई उनीहरूलाई सन्तुष्ट हुने गरिकन डिल गर्ने र जेनजीका मागलाई सम्बोधन गर्नको लागि आवश्यक प्लेटफर्म तयार गर्ने काम मात्रै हो यो सरकारले गर्ने।
हजुर। हजुर।
बाँकी केपीजीलाई समाउँछु अथवा लेख होइन त्यो लेखकलाई समाउँछु अर्थात् हदबन्दी गर्छु अथवा यो यतातिर यो सरकार जान थाल्यो भने यो राजनीतिक कदम हुन्छ। राजनीतिक कदम चाहिँ आउँदो संसदले नयाँ सरकार निर्माण गर्छ र त्यो सरकारले नेपालको संविधान संशोधन गर्न सक्छ। त्यो सरकारले पार्लियामेन्ट मार्फत होइन संविधान संशोधन गर्ने अनि ककललाई समाउने ककललाई नसमाउने कुरो त्यसले गर्छ।
हजुर।
त्यसैले यो आधार नभएको सरकार, एउटा आन्दोलनलाई मत्थर पार्न बनेको सरकार हो यो, होइन। व्यापक हिंसा र आगजनी भइरहेको अवस्थामा एउटा सरकार चाहिन्थ्यो, त्यो सरकार निर्माण भएको छ। यसले अरू धेरै कुरो गर्न थाल्यो भने वातावरण थप बिग्रिन्छ।
हजुर। हजुर। हजुर सर, अब यो जेनजी।
त्यसैले म त सरकारका साथी बस्ने साथीहरूलाई मेरो आग्रह के छ भने तपाईँहरू नछरिनुहोस्।
हजुर।
तपाईँहरूलाई भड्काउने मान्छेहरू हुन सक्छन्, उत्तेजित पार्ने मान्छे हुन सक्छन्। जस्तै म सुन्छु अचेल यो जेनजीको मोमेन्ट यत्र मान्छे मरे, यो चाहिँ के सरकार परिवर्तनको लागि मात्रै हो भन्ने कुरो सुनिन्छ।
हजुर।
हो, मोमेन्टहरू सरकार परिवर्तनकै लागि हुन्छन्, कहिले सरकार परिवर्तनको लागि हुन्छ, कहिले व्यवस्था परिवर्तनको लागि हुन्छ। तर हामीले नेपालमा धेरै व्यवस्था परिवर्तन गरिसक्यौँ। त्यसैले अब व्यवस्था परिवर्तन गरेर थप नेपाललाई ट्रान्जिसनल फेजमा लाने, थप केही मुठीभर आतङ्ककारीहरूले लुटपाट मचाउने, देशको सम्पत्ति लुट्ने, होइन, जसरी माओवादी आन्दोलनपछि नेपालको 10 वर्षको सम्पत्ति त माओवादी का मुद्दाहरूलाई सेटल गर्नको लागि बनेको छ, सेटल गर्नको लागि खर्च भएको छ। हो, यसै गरी फेरि एक किसिमका मान्छेले सम्पत्ति धन आर्जन गर्ने, एक किसिमका मान्छे धनी हुने र नेपाली जनता थप गरिब हुनुपर्ने, थप बेरोजगारी हुनुपर्ने र भौतारिँदै विभिन्न देशमा जानुपर्ने जुन स्थिति यो ट्रान्जिसनल फेजले निर्माण गर्छ, त्योतिर अब देश जानु हुँदैन।
हजुर।
थप आगजनी अब देशले यो खेप्नु हुँदैन, थप हिंसा, थप आतङ्क देश त्यतातिर जानु हुँदैन। आगो झोस्दै हिँड्ने, मान्छे मार्दै हिँड्ने, पेट्रोल छर्किँदै हिँड्ने, यो कम्प्लिट यो निरुत्साहित हुनुपर्छ र यसलाई कानुनको दायराभित्र ल्याएर देशलाई शान्तिपूर्ण बाटोमा, शान्तिपूर्ण रूपान्तरणको बाटोमा सरकार जानुपर्छ र राजनीतिक दलहरू पनि यतै जानुपर्छ।
हजुर। हजुर।
होइन भने आफ्ना मुद्दा त हामी सबैका छन् नि।
अब हजुर हजुर।
मलाई पनि कतिपय कुरो चित्त बुझेको छैन, केपीजीलाई चित्त बुझेको छैन होला, बालेनजीलाई कतिपय बुझेको छैन होला, हर्कजीलाई नबुझ्या हुनसक्छ, कुलमानजीलाई नबुझ्या हुनसक्छ, कतिपय साथी त सरकारमै हुनुहुन्छ, कतिपय कुरो काङ्ग्रेसलाई मन नपरे, आज मन नपरेको डिफ्रेन्सेसहरू खोजेर हिँडेर हुँदैन। नेपालको हितमा, नेपाली जनताको हितमा आज के खोज्या छ, 21औं शताब्दीका नेपाली जनताले के खोजेका छन्, संसार कता हिँडिरहेको छ, संसारले कसरी तरक्की गरिरहेको छ र त्यो स्थितिमा नेपाललाई कसरी पुर्याउने भन्ने चिन्ता गर्नुको साटो तिघ्रा ठोकेर हडताल गर्छु भन्दै हिँडेर खालि अभिमान र घमण्ड मात्रै देखाउने हो भने नेपाल तपाईँको सुडान, दोस्रो सुडान बन्ने स्थिति छ। र तपाईँलाई म आज के भन्छु भने
हजुर हजुर सर, म हजुर हजुर।
एउटा कुरो भनेर म सकिहाल्छु।
हजुर सर।
दक्षिण एसिया एउटा आतङ्कको भुमरीमा परिरहेको छ। जस्तै दिल्लीमा बम विस्फोट भयो होइन, र अहिले समाचारहरू आइरहेका छन् भित्र अँध्यारो कोठामा बस्ने मानिसहरू नै यसको लागि जिम्मेवार छन् भन्ने कुरो आइरहेको छ होइन।
पक्कै पनि।
तपाईँको पाकिस्तानमा बम विस्फोट भएको छ, आक्रान्त छ बङ्गलादेश, आतङ्कीहरूबाट आक्रान्त छ। भोलि त्यस्तो किसिमको आतङ्क नेपालमा हुँदैन भन्ने केही पनि छैन, किनभने नेपालमा पनि अँध्यारो कोठामा बसेर अनेक किसिमको प्लान गर्ने, अनेक किसिमको उस्काहटमा मान्छे जाने यो स्थिति अहिले संसारभरि छ र खास गरिकन दक्षिण एसियामा यो स्थिति तयार भयो।
हजुर।
भारत पनि बडो बडो चिन्तित छ यो कुरोमा, पाकिस्तान सरकार चिन्तित छ, बङ्गलादेशी सरकार चिन्तित छ, किनकि बङ्गलादेश त निरन्तर अस्थिरतामा छ अहिले केही महिनादेखि।
हजुर।
यस्तो स्थितिमा हामीले नेपाललाई स्थिरतातर्फ कसरी लान सक्छौँ, त्यही घटनाहरू नेपालमा नदोहोरिनको लागि के गर्न सक्छौँ भनेर चिन्तन र मनन छलफल गर्नुको साटो आफ्ना तिग्रा ठोक्ने, डम्फु बजाउने र नेपाललाई एउटा रणभूमिमा लाने मान्छेहरूलाई हामीले आज नागरिक समाजले, नेपाली जनताले तिरस्कृत गर्नुपर्ने, यिनीहरूलाई बहिष्कृत गर्नुपर्ने स्थिति छ र एउटा पिसफुल बाटोमा, निर्वाचन मार्फत पिसफुल बाटोमा यो नेपाललाई लिएर जानुपर्छ भन्ने नै अहिलेको एजेन्डा हुनुपर्छ जस्तो मलाई लाग्छ।
अब फेरि म सरकारकै कुराकानी जोड्न चाहन्छु। सरकार चाहिँ अब जेनजी आन्दोलनको बलमा टेकेर बनेको सरकार, अब जेनजीहरूका धेरै माग रहेका छन्। अब अहिले पनि जेनजी समूहहरूले चाहिँ भनौँ न पत्रकार सम्मेलन गर्दै सरकारले यो गरेन, अर्को काम गरेन, यो अवस्थामा चुनाव हुन दिन्नौ भन्ने गतिविधिहरू अहिलेको अवस्थामा पनि भइरहेको अवस्था छ। यसलाई चाहिँ कसरी हेर्न सकिन्छ?
तपाईँको अलिक कुरो क्लियर भएन, अलिक सुनिनँ मैले, अलिक क्लियर गर्नुहोस् त, अलि आवाज कम आयो।
हजुर हजुर सर, हजुर सर, अब हजुर सर, अहिलेको सरकार अब जेनजी आन्दोलनको बलमा टिकेर बनेको सरकार छ र जेनजीका धेरै मागहरू रहेका छन्। अब अहिले पनि जेनजी समूहले पत्रकार सम्मेलन गर्दै अब सरकारले चाहिँ यो काम गर्न सकेन भन्दै अब भनौँ न त्यो आलोचना गर्दै आइरहेको अवस्था छ। यसलाई चाहिँ कसरी हेर्न सकिन्छ?
होइन, जेनजी भनेको एउटा उमेर समूह हो। त्यो उमेर समूह काङ्ग्रेससँग पनि छ, त्यही उमेर समूह एमालेसँग पनि छ, त्यही उमेर समूह अन्य राजनीतिक दलका साथीहरू सबैसँग छ, माओवादीसँग पनि छ, होइन?
हजुर।
उनीहरूले सबैले आफ्नो जेनजी बनाएकै छन्। त्यसैले जेनजी भनेको एउटा उमेर समूह, यसले आफ्नो ग्रुप अनुसारका आफ्ना प्रेडिक्सन गर्ने, होइन, त्यो स्वाभाविकै हो।
हजुर हजुर हजुर।
आफ्नो किसिमले यसलाई व्यक्त गर्ने पनि स्वाभाविकै हो। तर हामीले के बुझ्नुपर्छ भने जेनजी उमेर समूहले राजनीति गर्ने होइन, जेनजी उमेर समूहले उत्पादन गर्ने हो, सहभागी हुने हो उत्पादनमा, किनभने त्यो काम गर्ने उमेर हो। तिनले एउटा इँटा किनेका छैनन् आजसम्म। जेनजी समूहका मानिसहरूले अहिलेसम्म एउटा इँटा किनेका छैनन्। तिनले पढ्न बाँकी छ, युनिभर्सिटी एजुकेसन तिनले प्राप्त गर्न बाँकी छ, तिनले उद्योग धन्दा कल कारखानामा काम गर्न र उद्योग धन्दा कल कारखाना खोल्नै बाँकी छ, जग्गा किनेर घर बनाउन बाँकी छ, बिहा गर्न बाँकी छ, छोरछोरी उत्पादन गर्न बाँकी छ, तिनलाई पढाउन पनि बाँकी छ। त्यसैले तिनका बलिया हातहरू त निर्माणमा जानुपर्छ, राजनीतिमा होइन।
अब त्यो हजुर, अब त्यो काम गर्ने वातावरण त यसअघिका सरकारले गरिदिएनन् नि त।
यदि म एकछिन क्लियर गरौँ हो, त्यसैले मैले के भनेको छु भने यो सरकारले जेनजीको माग भनेरै दिनका दिन जस्तै भ्रष्टाचार नियन्त्रण गर्छ यो सरकारले भनेर जेनजीले भाषण गर्दैमा भ्रष्टाचार नियन्त्रण हुँदैन। मैले भाषण गरेर नि हुँदैन, अरूले जेनजी भन्नुहोस् अथवा अरू कुनै उमेर समूहका मान्छे जसले भने पनि एकाएक ओभरनाइट यहाँ करप्सन कन्ट्रोल हुँदैन। किनभने करप्सन कन्ट्रोल हुनलाई यहाँ संविधानले करप्सनलाई व्यवस्थित गरेको छ, संविधान हामीले संशोधन गर्नु छ। यो ब्युरोक्रेसीले भ्रष्टाचार बाहेक केही गर्दैन, हामीले त्यहाँ करेक्सन गर्नु छ। सरकारले गरेको प्रत्येक खरिदमा सरकारले जुन कुरो खरिद गर्छ त्यो सबै 3 गुणा, 5 गुणा, 7 गुणा, 100 गुणासम्म बढी मूल्यमा खरिद गर्छ त्यो वस्तु अथवा सेवा। त्यसमा हामीले ओपन र एउटा ट्रान्सपेरेन्ट गतिविधि ल्याउनु छ, त्यो सकेका छैन।
हजुर।
त्यसैले यो ओभरनाइट करप्सन नेपालबाट जाँदैन। यो साउथ एसियाको रोग हो, करप्सन साउथ एसियाकै रोग हो, नेपाल मात्रै करप्सन मुक्त हुन सक्दैन। त्यसको निम्ति आउँदो संसदले करप्सनलाई नियन्त्रण गर्नको लागि टेक्नोलोजीहरू कसरी प्रयोग गर्न सकिन्छ, आइटीलाई कसरी प्रयोग गर्न सकिन्छ, मान्छेको इन्कमलाई कसरी पारदर्शी गराउन सकिन्छ र त्यो इन्कमबाट देशलाई कन्ट्रिब्युसन रेभिन्यू कसरी जेनेरेट गर्न सकिन्छ भनेर अनेक टेक्नोलोजीहरू जो अहिले सुरु भएका छन् विभिन्न स्क्यान्डिनेभियन देशहरूमा, होइन, अमेरिका अथवा युरोपहरूमा जसरी टेक्नोलोजीको प्रयोगले करप्सनलाई नियन्त्रण गरिरहेको छ, त्यो टेक्नोलोजी हामीले डेभलप नगरिकन र हाम्रा कानुनहरूमा संशोधन नगरिकन, हाम्रा नीतिहरूमा संशोधन नगरिकन तपाईँको करप्सन नियन्त्रण हुँदैन।
हजुर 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 सर, अहिले अब हजुर
त्यसैले जेनजीले भाषण गर्दैमा अथवा अर्को होइन जेनेरेसन एक्सले अथवा बुमर्सले अथवा वाइले भाषण गरेर करप्सन नियन्त्रण हुँदैन, नम्बर 1। नम्बर 2 तपाईँलाई भन्छु म, सुशासन त्यसै आउँदैन।
हजुर
पुलिसलाई नियत्था छोडेर, पुलिसका घर जलाएर, पुलिसका बन्दुक खोसेर तपाईँको रुल अफ ल होइन, कानुनको शासन बहाल हुँदैन, सुशासन पनि आउँदैन। यो ओभरनाइट आउने कुरा पनि होइन र यो सरकार त एउटा कन्डिसनमा बनेको कन्डिसनल गभर्मेन्ट हो। यस्तो कन्डिसनल गभर्मेन्टले हामीले सोचेको जस्तो करप्सनलाई कन्ट्रोल गर्ने, हामीले सोचेको जस्तो सुशासन ल्याउन सक्दैन। त्यसको निम्ति निर्वाचित सरकार, जनताको म्यान्डेट लिएर जनताको समर्थन र सहयोगमा बनेको सरकारले मात्रै गर्न सक्छ, होइन?
हजुर
जनताको सहयोग बिनाको सरकारले यस्ता ठुल्ठुला कुराहरू गर्न सक्दैन। म तपाईँलाई एउटा मात्र इक्जाम्पल दिन्छु। अहिले पनि लगभग 50,000 भ्रष्टाचारका केस अख्तियार दुरुपयोग आयोगमा, अनुसन्धान आयोगमा पेन्डिङमा छन्।
तपाईँले त्यो छानबिन गर्नलाई तपाईँले 50,000 भ्रष्टाचारका केसहरू छानबिन गर्न अहिले सक्नुहुन्छ यो 3 महिनामा?
हजुर।
अब हामीसँग 3 महिना समय बाँकी छ। त्यसैले यतातिर जाने हो भने यो सरकारको मेन जुन पिसफुल ट्रान्सफर्मेसनको सत्ता हस्तान्तरणको कुरो छ त्यो हुन सक्दैन। त्यसैले मैले के भनेको छु भने हामीलाई मन परोस् नपरोस्, तितो होस् वा मिठो होस्, औषधि तितो नै हुन्छ। अहिले एउटै एजेन्डा, जेनजीका घाइते र शहीद परिवारलाई सेटिस्फाई पार्ने नम्बर 1, नम्बर 2 केयरटेकर गभर्मेन्टले डे टु डे एक्टिभिटी तलब सलब खुवाउने, अलिअलि बजेट निकासा गर्ने दोस्रो कुरो, र तेस्रो कुरो दलहरूसँग संवाद गरेर दलहरूलाई welcome, दलहरूले सहभागिता देखाएनन् भने राजा ज्ञानेन्द्रले पनि, तत्कालीन राजा ज्ञानेन्द्रले पनि त चुनाव त गराएको थियो नि त। त्यसैले चुनाव गराउँदैमा हुँदो रहेछ, लेजिटिमेसी भन्ने कुरो चाहिँदो रहेछ। त्यसैले चुनावलाई लेजिटिमेट गराउनलाई दलहरूसँग संवाद गर्ने, उनीहरूलाई थर्काउने बिस्काउने होइन, उनीहरूसँग संवादमा बस्ने, केपीजीसँग, शेरबहादुरजीसँग, प्रचण्डजीसँग संवादमा बस्ने हो। तेरा यो कुरो निकाल्छु ऊ कुरो निकाल्छु भन्दै उसका हातमा आम नागरिकले, यहाँ त विभिन्न किसिमका मानिस छन् हेर्नुहोस्, यो नेपाल गरिब देश हो।
अब हजुर सर, अब त्यसो हो भने अहिलेको सङ्कट समाधानको अन्तिम विकल्प भनेकै चुनाव हो त?
हामीले के बुझ्नुपर्छ भने एकदमै एकदमै चुनावै मात्रै विकल्प हो। चुनाव बाहेक डेमोक्रेसीमा सरकार चलाउने वैधता कसैले पनि पाउँदैन। यहाँ सैनिक शासन चल्न सक्दैन, तपाईँ ढुक्क हुनुहोस्।
अब चुनाव मात्रै अन्तिम विकल्प हुने आधारहरू जस्तो अब चुनाव त भयो, चुनावपछि चाहिँ भनौँ न संसदमा फेरि पुरानै अनुहार प्रवेश गर्लान्। योभन्दा अगाडि पनि भनौँ न नयाँ दल नआएको होइन, नयाँ अनुहार नआएका होइनन् संसदमा। अब यस अघिकै चुनावमा भनौँ नयाँ दल रासपा उदायो, नयाँ अनुहारहरू आए, तर भनौँ न अब जनताका मागहरू या जनताको गुनासो त झन्झन बढ्दै गयो। अझै संसदमा त्यस्तै किसिमका दलहरू, त्यही दलहरू आउलान्, त्यही अनुहारहरू आउलान्, केही नयाँ आउलान्, पुराना आउलान्, मिसिएर आउलान्, तर जनताका आवाजहरू त अझै त्यस्तै रहलान्। फेरि अर्को आन्दोलन हुन्न भन्ने ग्यारेन्टी त हुँदैन नि त।
होइन, आन्दोलन गर्ने त नेपालीहरूको कामै हो। हेर्नुहोस्, आगो झोस्ने, तिघ्रा ठटाउने, हार हो गर्ने, मान्छे तर्साउने, जबरजस्ती गर्ने, यो त नेपालको एउटा राजनीतिको ट्रेन्ड नै बनेको छ। तर तपाईँलाई म के भन्छु भने हिजो काङ्ग्रेस र एमाले चुनाव जिते, किन जिते भन्दाखेरि उनीहरूसँग सरकार थियो, उनीहरूसँग अदालत थियो, उनीहरूसँग पुलिस थियो, उनीहरूसँग सबै चिज थियो। आज उनीहरूसँग न पुलिस छ, न सरकार छ, न तपाईँको अदालत छ, होइन, उनीहरूसँग प्रशासन पनि छैन। यस्तो अवस्थामा जनतालाई सुविधा, जनतासँग कम्युनिकेट गरेर आफूले निर्वाचन जित्छु भन्ने कन्फिडेन्स नभएको मान्छेले क्रान्ति किन गर्नु त, दल किन गठन गर्नु त?
हजुर। हजुर।
त्यसैले जबरजस्ती जनताले भोट तपाईँलाई हालिदिँदैनन्। जनताको म्यान्डेट बाहेक लोकतन्त्रमा अर्को कुनै विकल्प छैन। तपाईँ जनताको बिचमा जानु पर्यो। काङ्ग्रेस र एमाले माओवादीले चुनाव जित्छन् सधैँ भन्ने भ्रम राखेर तपाईँ बस्नुहुन्छ भने तपाईँ आगो लाउँदै किन हिँड्नु भएको त?
हजुर।
तपाईँलाई जबरजस्ती कसले भोट हाल्न दिन्छ? तपाईँ हात समातेर कसैको ल्याप्चेत लाउन सक्नुहुन्छ? तपाईँ सक्नुहुन्न नि। त्यसैले काङ्ग्रेस र कम्युनिस्टको भन्दा बेटर चरित्र, बेटर भिजन तपाईँलाई आज त्यसको आवश्यकता छ। खालि तोडफोड गरेर संविधान परिवर्तन गर्ने, तोडफोड गरेर होइन सरकार परिवर्तन गर्न त सकिन्छ, तर आज काङ्ग्रेस र कम्युनिस्टको भन्दा बेटर भिजन यो देशले खोजेको छ, उनीहरूको भन्दा बेटर क्यारेक्टर खोजेको छ।
खै त हजुर हजुर, खै त अहिले सब हजुर हजुर।
हो, त्यो लिएर त जनताको बिचमा जानु पर्यो नि त। त्यो चाहिँ जान नसक्ने अनि युट्युबमा भाषण गरेर होइन इन्टरभ्यू दिएर बसेर अनि जनताले मलाई भोट हाल्दैनन्, भोट चाहिँ काङ्ग्रेस र कम्युनिस्टलाई मात्रै हाल्छन्, त्यसैले यो हुँदैन भनेर रोक्न सक्ने पावर तपाईँसँग छ? यसले त थप अस्थिरता, यो अत्यन्तै अथोरिटेरियन माइन्डसेट हो। जनताको बिचमा नगइकन, जनता नै भगवान हो, जनता नै निर्णायक शक्ति हो र त्यो शक्तिको फैसला गर्ने भनेको निर्वाचन नै हो र ब्यालेट नै हो।
हजुर।
त्यो बाहेक अर्को कुनै विकल्प छैन। तपाईँ इन्द्रको बाउ चन्द्र आएर आज शासन गरे पनि निर्वाचन बाहेकको सरकारले वैधता प्राप्त गर्दैन, इन्टरनेसनल लिगेसी पनि पाउँदैन र नेपाली जनताले पनि त्यसलाई लेगलाइज गर्दैनन्।
हजुर हजुर।
त्यसैले निर्वाचन बाहेक अर्को कुनै विकल्प छैन। कसैलाई लाग्न सक्छ सत्तामा मलाई पुर्याइदिए हुन्थ्यो हार हो गरेर, होइन, आगो बाल्दै हिँडेर ढुङ्गा हान्दै गरेर मलाई सरकार प्रधानमन्त्री बनाइदिए हुन्थ्यो भन्ने त्यो सधैँ सम्भव छैन, त्यो हुँदैन, त्यो सहिँदैन।
हजुर।
र हामी लिबरल मान्छेहरू जो लिबरल माइन्डसेट लिएर हामी हिँडेका छौँ, लिबरल भ्यालुज बोकेर हिँडेका छौँ, हामी यस्तो कुरोलाई मान्दैनौँ। हामी ब्यालेट मार्फत नै सरकारमा जानुपर्छ, चाहे हामी जाउँ चाहे अरू जाउँ, हामीले बुझ्ने त्यही हो।
हजुर हजुर सर, हजुर सर, अहिले केही नयाँ दल पनि दर्ता भएको अवस्था छ। आगामी चुनावमा चाहिँ नयाँ दलको उदय चाहिँ कतिको सम्भावना देख्नुहुन्छ, कतिको बलियो सम्भावना छ?
धेरै राम्रो प्रश्न गर्नुभयो। असाध्यै सम्भावना छ। दलहरू सधैँ पहिला त झोला बोकेर गाउँ गाउँमा हिँड्नु पर्थ्यो होइन, अहिले त्यस्तो स्थिति छैन होइन। जनताहरू पनि सचेत भएका छन्, जनताले पनि आफ्नो विषयमा कुरा गर्ने, कुरा बुझ्ने होइन, को मान्छे हो भनेर, कुन पार्टी हो भनेर अहिले बुझ्नुहुन्छ जनताले।
हजुर।
हो, एउटा इलेक्सन गलत हुन सक्छ, यो इलेक्सनमा केही खराब मान्छेहरू, खराब तत्त्वहरूले चुनाव जित्न सक्छन् पार्लियामेन्टमा, तर डेमोक्रेसीमा तपाईँले हतार गरेर डेमोक्रेटिक प्रोसेसलाई माइनस गर्न सक्नुहुन्न।
हजुर।
पूर्ण रूपमा डेमोक्रेटिक प्रोसेसमै जानुपर्छ, चाहे त्यो काङ्ग्रेसले जितोस्, चाहे एमाले जितोस्, चाहे अर्को कुनै एउटा जेनजीको पार्टीले जितोस्, जसले जिते पनि डेमोक्रेटिक प्रोसेस हामीले कहिल्यै छोड्नु हुँदैन। र डेमोक्रेसीको सुन्दरता हामीले जनतालाई जुन अधिकार दिन सक्छौँ त्यो अधिकार डेमोक्रेसीबाट मात्रै सम्भव छ। र कुनै एउटा महामानव हिरो निस्केर म गर्छु भनेर यो हिरोइजम गर्ने एज पनि होइन।
हजुर।
यो 16औं शताब्दीको युरोपमा यस्तो चलन थियो, बुझ्नु भएन?
हजुर हजुर।
हिरो खोज्थे मान्छे 16औं शताब्दीतिर युरोपमा मान्छे हिरो खोज्थे। आज युरोप आज 600-700 वर्ष त्यहाँबाट गुज्रिसक्यो, आज नेपाल हिरो खोज्दैछ। हिरो व्यक्ति हिरो भएर हुँदैन। म सुन्छु अनेक किसिमका नाम सुन्छु, कुलमानको नाम होइन, बालेनको नाम, अर्को के अरे केपी को प्रचण्ड।
हजुर हजुर।
तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु। हामीलाई जानु थियो बुढा नीलकण्ठ, तर तपाईँले हुलका हुल रत्न पार्कतिर पठाइदिनु भयो भने हुल भएर मात्रै हुँदो रहेछ त। तपाईँ अब्जेक्टिभमा पुग्नुहोस् न, एकजना मात्रै पुगोस्, बुढा नीलकण्ठ भगवानको दर्शन गर्न जानुहोस्। तपाईँ इच्छा त दर्शन गर्ने थियो बुढा नीलकण्ठको, तर कहाँ जानुभयो तपाईँ?
हजुर। अब हजुर सर, अब जस्तो पुराना पुराना अनुहार, पुराना अनुहार, पुराना, हजुर हजुर, पुराना अनुहार पुराना पार्टी सँग जति अब भनौँ न जनताले चाहिँ वाक्क दिक्क भइरहेको अवस्थामा नयाँको हेर्ने हो भने पनि नयाँमा पनि एकजुटता छैन।
हुलका हुल पठाउनु भयो रत्न पार्कतिर, के गर्नुहुन्छ त्यहाँ? त्यहाँ त मासु बेच्न राखेको हुन्छ बेलुका गएपछि।
अब धेरै नयाँ अनुहारहरू आइरहेको अवस्था छ। पार्टी पनि भनौँ न कुनै एउटा व्यक्ति जनतामा अलिकति जनप्रिय या लोकप्रिय छ भने उसले नयाँ पार्टी नै खोलिहाल्नु पर्ने अवस्था छ। अब एउटा छोटो समयमा जनतामा लोकप्रिय भएको रासपा एकातिर छ, सँगसँगै अन्य पार्टीहरू पनि खुल्ने अवस्था छ। अब यसमा चाहिँ देशलाई सही बाटोमा डोर्याउन सक्ने, जस्तो यहाँले भन्नुभयो देशको लागि हिरो चाहिएको छ, त्यो चाहिँ को त?
हामी हिरोइजममा विश्वास गर्दैनौँ। हामी कसैलाई यो के अरे ग्लोरिफाई गरेर एउटा नेतालाई भगवान बनाउने पार्टी होइन हाम्रो।
हजुर
हामी लिबरल्सहरू के भन्छौँ भने नीति ठिक हुनु पर्यो। हाम्रा जनताले दुःख पाए किनकि सरकारको नीति गलत भयो, यसमा नीतिमा सुधार गर्नुपर्छ र नीति सुधार गर्ने बित्तिकै नेपाल 6 महिनामा परिवर्तन हुने देश हो।
हजुर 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 हजुर।
यो देखिने परिवर्तन हुन्छ। जस्तै म तपाईँलाई एउटा मात्र इक्जाम्पल दिउँ, नेपालमा सरकारले किसानहरूलाई मल आयात गर्छ विदेशबाट, होइन?
व्यक्ति सँगसँगै अब सरकार, अब संसदमा चाहिँ व्यक्ति सँगसँगै नीति परिवर्तन हुनु पर्यो, व्यवहार प्रवृत्ति सबै चाहिँ परिवर्तन आवश्यक छ समग्रमा भन्ने भने।
एकदमै म तपाईँलाई सपोर्ट गर्दै एउटा मात्र इक्जाम्पल दिन्छु। छोटो समयमा नेपालमा मल सरकारले मात्रै ल्याउँछ।
हजुर।
अब सरकारले मात्रै ल्याउँदाखेरि जम्मा 1/3 मल मात्रै किसानले पाउँछन्, त्यो पनि ब्ल्याकमा किन्नुपर्छ। त्यसो गर्दा हाम्रो प्रोडक्सनको कस्ट बढ्यो, हाम्रो सामान महँगो भयो, भारतीय सामान सस्तो भयो, हाम्रो मार्केटमा हाम्रो सामान बिक्दैन।
हजुर
अब एउटा काम गरौँ न त, नीति परिवर्तन के गरौँ त भन्दाखेरि नेपालमा कारखाना नबनन्जेल लाइसेन्स ओपन गरिदिनुहोस् न, सबैले मल ल्याउने पारिदिनुहोस् त, मान्छेले कहाँ कहाँबाट मल खोजेर किसानहरूलाई आपूर्ति गर्छन्।
हजुर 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 सर, हामी कार्यक्रमको अन्तिममा पनि छौँ।
त्यसो गर्दा
अन्तिममा सर, मैले जस्तो चुनाव गराउनु अनिवार्य छ, चुनाव नै अघि अन्तिम विकल्प भन्नुभएको थियो। अहिलेको अवस्थामा धेरै मानिसमा चाहिँ सुरक्षाको प्रत्याभूति सरकारले गर्न सक्छ सक्दैन भनेर सुरक्षामाथि चाहिँ प्रश्न खडा भएको अवस्था छ। अझै पनि अब सरकारले नै तथ्याङ्क सार्वजनिक गरेको छ, 5000 भन्दा बढी कैदीहरू चाहिँ भागेकै अवस्थामा रहेका छन्। हात हतियार पनि अझै पूर्ण रूपमा सरकारले आफ्नो मातहत ल्याउन सकेको अवस्था छैन। यसमा चाहिँ जनताले ढुक्क हुने अवस्था छ त? छोटकरीमा भनिदिनुहोस् न, अन्तिममा छौँ।
सरकारले कानुनी शासनको प्रत्याभूति गर्नै पर्छ, होइन? यो सरकार बन्दाखेरि मिलेरै साथीहरूले अपराधीहरू हत्याराहरूलाई छोडेका हुन्, मिलेरै।
हजुर हजुर
उहाँहरूलाई सबैलाई थाहा छ, रासोपाका मान्छेहरूलाई थाहा छ, यो सरकारमा बस्ने गृहमन्त्रीजीलाई पनि थाहा छ कसरी भगाइयो र त्यो भगाइएका मान्छेहरूलाई किन समातिएन, भगाउने को कोन पनि उहाँहरूलाई थाहा छ। अहिले एउटा आयोग पनि बनिएको छ, त्यो भगाउने मान्छेलाई खुरुखुरु समाउनु पर्यो नि त।
हजुर
बन्दुक कहाँ कहाँ छ उहाँहरूलाई थाहा छ। यो सरकारलाई बन्दुक कसको हातमा गएको छ, पुलिसका ड्रेस कसले लगाएका छन्, गोली को कोसँग छ, त्यो सबै थाहा छ त उहाँहरूलाई। यो सरकारलाई सबै इन्साइड आउट थाहा छ।
किनकि नेपालको इन्टेलिजेन्स बडो तगडा इन्टेलिजेन्स हो, यो पुलिससँग सबै रेकर्ड छ। त्यसो भए खोज तलास गरे हुन्छ नि त, तर त्यो त समाउन तयार छैन।
हजुर हजुर हजुर
त्यसैले सरकारको क्रेडिबिलिटी क्रमशः गुम्दैछ। हामी भन्छौँ तिमी क्रेडिबल बन र आम नागरिकलाई
हजुर हजुर। यसमा चाहिँ अब सरकार चाहिँ जिम्मेवार नभएको हो।
हो विश्वसनीयता, सरकारको सम्पत्ति भनेको उसको क्रेडिबिलिटी हो, उसले विश्वसनीय काम गर्नुपर्छ।
हजुर।
र विश्वसनीयता भनेको हिजो उहाँहरूले छोड्नु भएको हो, भट्टाभट्टी होइन रासोपाका मान्छेहरू गए कैदी छोड्नलाई, अहिलेका आन्दोलनकारीहरू हाम्रो गृहमन्त्रीजीहरू नै जानुभयो, अब आजाद, अब चोर डाका अपराधी बलात्कारी सबै आजाद भए भनेर उहाँहरूले सबै छोड्नु भएको हो त। थाहा छ त उहाँहरूलाई, खुरुखुरु समय भइगयो नि त।
हजुर सर, अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ? अन्तिममा के भन्न चाहनुहुन्छ?
नेपाली जनता हामीलाई डिफ्रेन्सेसहरू हामीसँग थुप्रै छन्, यी डिफ्रेन्सलाई त्यागौँ र अहिले एक मतले पुराना राजनीतिक दल, नयाँ राजनीतिक दल, आम नागरिक आफ्ना तिग्रा र डम्फु नबजाइकन निर्वाचनमा जाउँ। हामीसँग 3 महिना समय बाँकी छ। निर्वाचनमा फेयर एन्ड फ्री इलेक्सन गरौँ, जसले जित्छ, जनताको म्यान्डेट जसले लिन्छ उसले सरकार बनाउँछ, पार्लियामेन्ट बन्छ, सरकार बन्छ। अनि पहिलाको जसरी यो अब बन्ने सरकार हिँड्न सक्दैन, उसले संविधान संशोधन गर्छ, आवश्यक कुराहरू उसले गर्छ, जनता दबाब दिनलाई नागरिक समाज जहिले पनि तयारै छ।
हजुर।
यसै गरी एउटा पिसफुल ट्रान्सफर्मेसनको दिशामै नेपाल जानुपर्छ। हत्या हिंसा अब नेपालले थेग्न सक्दैन जस्तो मलाई लाग्छ।
हस्, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद सर।
Thank you, तपाईँलाई पनि धेरै धन्यवाद। हस्, नमस्कार।
दर्शकबिन, हामीसँग जोडिनु भएको थियो राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर गोपीलाल न्यौपाने जोडिनु भएको थियो। पक्कै पनि देशको वर्तमान अवस्था र यो देशको वर्तमान अवस्थाबाट देशलाई कसरी सही बाटोमा डोर्याउन सकिन्छ भन्ने विषयमा हामीले उहाँसँग कुराकानी गर्यौँ। पक्कै पनि राजनीतिक तहमा अस्थिरता अझै पनि कायमै छ, अझै पनि जनताले ढुक्क हुने अवस्था छैन। सुशीला कार्की नेतृत्वमा बनेको अन्तरिम सरकारले चाहिँ पक्कै पनि इतिहासमा नाम लेखाउने हो भने, विश्वास यदि जगाउने हो, जनतामा विश्वास जगाउने हो भने निष्पक्षता र पारदर्शिता कायम राख्दै चुनाव सम्पन्न गराउनु पर्ने अति आवश्यक रहेको अवस्था छ। दर्शकवृन्द, यो कुराकानीसँगै आजको लागि कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।